Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल पुस महिनाको 9 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। मेरो नाम हो मनोहर झा। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल 21 वटा भन्दा बढी अनलाइन कक्षाहरू भइरहेका छन्। तपाई जोइन गर्न चाहनुहुन्छ भने विभिन्न पोस्टहरू रहेका छन्, हेर्न सक्नुहुन्छ, जस्तै शाखा अधिकृत, लोकसेवा, नेपाल राष्ट्र बैंक जस्ता विभिन्न सङ्घ संस्थानहरू, जस्तै नेपाल टेलिकम, यिनीहरूको नेपाल टेलिकम अथोरिटिज सबैको कक्षाहरू भइरहेका छन्, तपाईले हेर्न सक्नुहुनेछ। आजको पहिलो प्रश्नमा जाउँ। पहिलो प्रश्न रहेको छ गोरखापत्रमा प्रकाशित। यो चाहिँ टङ्क केसीले खोज तलास गरेर राख्नु भएको करेन्ट अफेयर हो। उहाँले पोस्ट गर्नुहुन्छ हरेक बुधबार गोरखापत्रमा आउँछ। अन्तर्राष्ट्रिय अप्रवासी कामदार दिवस कहिले मनाइन्छ? डिसेम्बर 18 का दिन मनाइन्छ। संयुक्त राष्ट्र संघ महासभाले सन् 2000 डिसेम्बर 4 मा डिसेम्बर 18 लाई विश्व अप्रवासन दिवसका रूपमा मनाउने निर्णय गरेको। सन् 1990 डिसेम्बर 18 का दिन राष्ट्रसंघले अप्रवासी कामदार र तिनका परिवारका सदस्यहरूको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको। सो महासन्धि सन् 2003 जुलाई 1 बाट कार्यान्वयनमा आएको। सन् 2019 डिसेम्बर 18 मा अन्तर्राष्ट्रिय अप्रवासी कामदार दिवस नेपालमा सिप र रोजगार आर्थिक समृद्धिको आधार राष्ट्रिय नाराका साथ मनाइएको थियो। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई इस्लामाबादको विशेष अदालतले कहिले मृत्युदण्डको सजाय सुनाएको हो भन्दा सन् 2019 डिसेम्बर 17 मा तीनजना महान्यायाधीशको इजलासले उहाँलाई राष्ट्रद्रोहीको अभियोगमा सजाय सुनाएको हो। सन् 2013 देखि यो मुद्दा मुल्तवीमा थियो। सन् 1999 मा रक्तपात रहित सैनिक विद्रोहबाट सत्ता कब्जा गर्नुभएका मुशर्रफले सन् 2001 देखि 2008 सम्म राष्ट्रपतिको हैसियतमा सेवा गर्नुभएको थियो। सन् 2016 मा स्वास्थ्य उपचारका लागि विदेश जाने अनुमति पाएपछि पाकिस्तान छोड्नुभएका उहाँ अहिले दुबईमा हुनुहुन्छ। उहाँ विरुद्ध लगाइएको अभियोग सन् 2007 मा उहाँले संविधान निलम्बन गरेको घटनासँग सम्बन्धित छ। सन् 1998 मा मुशर्रफले पाकिस्तानी सेनाको नेतृत्व लिनुभएको थियो। मुशर्रफलाई देशद्रोहको मामिलामा दोषी ठहराउँदै मृत्युदण्ड सुनाइएकोमा पाकिस्तानी सेनाले आपत्ति जनाएको छ। कुनै पूर्व सैन्य प्रमुखलाई देशद्रोहको मामिलामा दोषी ठहराइएको र मृत्युदण्ड सुनाइएको पाकिस्तानको इतिहासमा यो पहिलो हो। मुशर्रफको टोली अदालतको यो फैसला विरुद्ध अदालतमा जाने तयारी, सर्वोच्च अदालतमा जाने तयारी गरिरहेको छ। यही सर्वोच्च अदालतले पनि यो फैसलालाई कायम राख्ने, राष्ट्रपतिले मात्र संवैधानिक अधिकार अन्तर्गत मृत्युदण्ड माफ गर्न सक्ने छन्। नेपालमा सरकारी स्तरबाट चिया परीक्षण तथा प्रवर्धन केन्द्र कहाँ स्थापना गर्न थालिएको छ? इलामको कन्याममा केन्द्र स्थापनाका लागि प्रदेश 1 सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र सूर्योदय नगरपालिका बीच सम्झौता भएको। प्रहरी र सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन काठमाडौँमा कहिले सम्पन्न भयो? विक्रम सम्वत 2076 पुस 4 देखि 6 गतेसम्म। नेपालका अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलनले 33 बुँदे घोषणापत्र जारी गरेको हो। सुदृढ फौजदारी न्याय प्रशासनको माध्यमबाट मुलुकमा दण्डहीनताको अन्त्य गरी पीडितलाई न्याय र कसुरदारलाई सजाय दिलाउन अनुसन्धानकर्ता र अभियोजनाकर्ताले व्यावसायिक रूपमा कार्य सम्पादन गर्नुपर्ने र आपसी समन्वय र सहकार्यबाट मात्र वैदेशिक प्रमाणमा आधारित निष्पक्ष अनुसन्धान एवं अभियोजन सम्भव हुने मान्यता घोषणापत्रले लिएको। साथै नागरिक स्वतन्त्रताको संरक्षण गर्ने, पीडितको न्यायसम्मको पहुँच सहज बनाउने, सजायमा शान्ति सुव्यवस्था कायम राखी सभ्य समाज निर्माण गर्ने आधारभूत दायित्वलाई फौजदारी न्याय प्रणालीभित्र अझ बढी संस्थागत हुनुपर्ने मान्यतालाई विशेष रूपमा उठाइएको। त्यस्तै जघन्य सङ्गठित एवं जटिल अपराधको अनुसन्धान गर्न अपनाइने अन्डर कभर अपरेसन कन्ट्रोल डेलिभरी, दूरसञ्चार अभिलेख र विशेष प्रक्रियाबाट गरिने प्रमाणको सङ्कलनका विषयमा व्यक्तिगत स्वतन्त्रता र गोपनीयताको अधिकारको संवैधानिक व्यवस्थाको सम्मान गर्दै अन्य मुलुकका अनुसन्धान निकायले समेत प्रचलनमा ल्याएका असल अभ्यासलाई प्रयोगमा ल्याउने नीतिगत, कानुनी र प्राविधिक प्रबन्ध हुने कुरा पनि घोषणापत्रमा समेटिएको छ। फोर्ब्सद्वारा सन् 2019 डिसेम्बरमा सार्वजनिक आगामी दशकको सुरुवात सन् 2020मा घुम्नै पर्ने 10 देशको सूचीमा नेपाल कुन स्थानमा रहेको छ? पहिलो। फोर्ब्सले नयाँ दशकको सुरुवातमा घुम्नै पर्ने देशका रूपमा तयार पारेको बकेट लिस्टमा नेपाललाई विशेष रूपमा प्रस्तुत गरेको छ। एडभेन्चरदेखि गुणस्तरीय पर्यटनसँग सम्बन्धित रहेर 6वटा महादेशमध्ये फोर्ब्सले 10वटा देशको सूची राखेको हो। विश्वकै चर्चित एडभेन्चर गन्तव्य सगरमाथा सानो क्षेत्रफल भएको देशमा पनि फरक किसिमको भौगोलिक विविधताको अनुभव, चितवन र बर्दियाको सफारी क्याम्प जस्ता अद्भुत अनुभव, छिनमै बदलिने मौसम अनुभव गर्दै हिमाली क्षेत्रतर्फको ट्रेकिङ, योग ध्यानको उद्गम स्थल जस्तो कुराहरू फोर्ब्सले निकै महत्त्वका साथ प्रस्तुत गरेको छ। संयुक्त राष्ट्र सङ्घीय थिङ्क ट्याङ्कको सचिवालय कहाँ रहेको छ? मङ्गोलियामा। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडी क्षेत्रको प्रयास बिमस्टेकको पाँचौं सम्मेलन कहिले र कहाँ हुने भएको छ? सन् 2020 श्रीलङ्कामा। सन् 2019 जनवरी 1 देखि 2020 डिसेम्बर 31 सम्मको अवधिका लागि राष्ट्र सङ्घको सुरक्षा परिषदमा छनौट भएका अस्थायी सदस्य राष्ट्र कुन कुन हुन्? Germany, Belgium, Dominican Republic, Indonesia र दक्षिण अफ्रिका। वाणिज्य क्षेत्रमा CIP को पूरा रूप के हो भने कमर्सियली इम्पोर्टेन्ट पर्सन। नेपालमा पर्यटक प्रहरीको व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2035 देखि। नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल। नेपालमा आमाको नामबाट नागरिकता प्रदान गर्न सकिने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2063 मङ्सिर 10। दक्षिण एसियाली राष्ट्र अन्तर्गतको साप्टा अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो? नेपाल। बुटवल उपमहानगरपालिका सडक मानवमुक्त कहिले घोषणा गरियो? विक्रम सम्वत 2076 पुस 5मा। सडक पेटी र सार्वजनिक स्थलमा रहेका सहयोग गापेपछि वृद्ध मनोरोगी महिला तथा बालबालिकाले सडकमा जीवन बिताउनु नपरोस् भन्ने उद्देश्यले सो घोषणा गरिएको हो। नेपालमा हाल 2076 मङ्सिर मसान्तसम्म क ख ग घ वर्गका बैंक तथा वित्तीय संस्था कतिवटा छन्? क्रमशः 27, 25, 22 र 91। एक पूर्वाधार विकास बैंक रहेको छ। नेपाल राष्ट्र ब्याङ्कको हालै प्रकाशित तथ्याङ्क अनुसार 2076 मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या 9223 रहेको। राष्ट्र ब्याङ्कले प्रकाशन गरेको आर्थिक वर्ष 2076-77 को पहिलो 4 महिनाको तथ्याङ्क अनुसार 2076 कार्तिक मसान्तसम्म कुल 753 स्थानीय तहमध्ये 741 तहमा वाणिज्य ब्याङ्कका शाखा विस्तार भएका छन्। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? दोलखा। सुन्द्रावती सेती देवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेती देवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने गरेको छ। क्युबाको इतिहासमा झन्डै 4 दशकपछि प्रधानमन्त्री पदमा नियुक्त व्यक्ति को हुनुहुन्छ भन्दा म्यानुअल मार्केरो क्रुज। सन् 2019 डिसेम्बर 22मा त्यहाँका राष्ट्रपति मिगेल डियाज-क्यानले पर्यटन मन्त्री मार्केरो क्रुजलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। सन् 1976मा क्रान्तिकारी नेता फिडेल क्यास्ट्रोले प्रधानमन्त्री पद हटाउनु भएको थियो। क्युबामा सन् 2019 को सुरुवातमा पारित नयाँ संविधान अनुसार प्रधानमन्त्री पद पुनः स्थापित गरिएको हो। हाल 2076 कार्तिकसम्म कति जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू भएको छ? 49। हालसम्म 49 जिल्लाका 480 स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम पुगेको। यो अवधिसम्म कुल 7,11,000 परिवार करिब 25 लाख नागरिक आबद्ध भइसकेका छन्।
थप 11 जिल्लामा लागू हुन थालेको यो कार्यक्रम आगामी वर्षभित्र 77वटा जिल्लामा विस्तार हुने क्रममा रहेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ उपत्यकामा 4वटा स्मार्ट सिटी बनाउने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2074 वैशाख 24मा। चितवनको नारायणी नदीमा व्यावसायिक सञ्चालनमा का लागि निर्माणाधीन पानी जहाजको सफल परीक्षण कहिले गरियो? पुस 6 2076। कुन प्रदेशले उच्च शिखर सम्बन्धी समिट सम्मेलन आयोजना गर्ने भएको छ? प्रदेश 1ले। प्रदेश 1 सरकारले वार्षिक कार्य योजनामा समिट सम्मेलन आयोजना गर्ने कार्य तालिका बनाउन लागेको हो। भ्रमण वर्ष प्रादेशिक मूल आयोजक समितिको पुस 6 2076 को बैठकमा समिट सम्मेलनको कार्यक्रम प्रस्ताव गरिएको हो। ओखलढुङ्गा स्थित खिजी चण्डेश्वरी विमानस्थलमा परीक्षण उडान कहिले गरियो? विक्रम सम्वत 2076 पुस 7 गते। निर्माण सुरु भएको 13 वर्षपछि यो विमानस्थलमा परीक्षण उडान गरिएको हो। मार्साई इन्साइट भनेको के हो भन्दा मंगल ग्रहको भित्री भागसम्म अनुसन्धान गर्ने उद्देश्यका साथ अमेरिकी अन्तरिक्ष संस्थान नासाद्वारा प्रक्षेपित अन्तरिक्ष यान हो। सन् 2018 मे 5 मा प्रक्षेपित यो यान नोभेम्बर 17 करिब 7 महिनामा मंगल ग्रहको सतहमा पुगेको हो। 2074 सरी क्रोनोलोजी भन्नाले कालक्रम सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई बुझिन्छ भने कस्मोलोजी भन्नाले के बुझिन्छ? ब्रह्माण्डको उत्पत्ति सम्बन्धी अध्ययन गर्ने विज्ञान। पछिल्लो तथ्याङ्क अनुसार संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सुरक्षाकर्मी तैनात गर्ने राष्ट्रमा नेपाल कतिौँ स्थानमा रहेको छ? 5औं स्थानमा। विश्वभर शान्ति स्थापनाका लागि राष्ट्रसङ्घीय सुरक्षाकर्मीका रूपमा विभिन्न 124 राष्ट्रले आफ्नो फौज तैनात गर्ने गरेका। यसरी फौज तैनात गर्ने प्रमुख 5 राष्ट्र क्रमशः इथोपिया, रुवान्डा, बङ्गलादेश, भारत र नेपाल रहेका छन्। नेपालमा पहिलो पटक एभोगाडो महोत्सवको आयोजना कहाँ गरियो? धनकुटा, विक्रम सम्वत 2075 मङ्सिर 8 गते। एभोकाडोको फलका लागि चर्चित धनकुटालाई एभोकाडो राजधानीका रूपमा समेत चिनिने गरिन्छ। समरजङ्ग कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। राणाकालमा यसलाई चप्परासीहरूको कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयहरूको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका हुन्। 13औं दक्षिण एसियाली खेलकुद सागमा 2.1 ओभर बलिङ गर्दै कुनै रन खर्च नगरी ह्याट्रिक सहित 6 विकेट लिई कीर्तिमान कायम गर्ने सफल नेपाली महिला क्रिकेटर को हुन् भन्दा अञ्जली चन्द्र। आफ्नो पुर्खालाई सम्झँदै मनाइने हुदुर धुरा जात्रा कुन जातिमा प्रचलनमा रहेको छ? राजवंशी। आफ्ना पुर्खालाई सन्ततिको अस्तित्व जीवितै रहेको सन्देश पुग्ने विश्वासका साथ यो जात्रा मनाउने गरिएको छ। झापा, मोरङ एवं सुनसरीमा बसोबास गर्ने राजवंशी जातिले हरेक वर्ष मङ्सिर 15 गते यो जात्रा मनाउने गर्दछन्। विश्व व्यापार संगठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो? सन् 2012मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5 मा भएको। यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025 मा हुने। विश्व व्यापार संगठनमा अल्पविकसित सदस्य राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको छ। प्रस्तुतकर्ता थिए टङ्क केसी, मेरो नाम हो मनोज झा। तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न तयारी कक्षाहरू अनलाइन मार्फत भइरहेका छन्। देशैभरिबाट तपाईँले कक्षा गर्न सक्नुहुन्छ। घरै बसी बसी कक्षा गर्न चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद।